Ladies and gentlemen, boyfriend and girlfriend, beautiful woman and handsome man. कसम यार, इङ्ग्लिस फेरि त्यस्तै हरिप छ, भुत्तुकै हुन्छ। यो बोसी आन्द्रैबाट आउँछ क्या मेरो पहिल्यैदेखि है। यो मुटु फोक्सो कलेजो हुन्छ नि भित्र, पुरा घलबल लिएर आउने क्या। म त खतरा हो नि, डेन्जर पनि हो। पाँच पाँचजना आइहाल्नु भयो के कथो भने एक्लै नडराइ भएको छु, कसम नाट्या होइन, त्यस्तो खालको व्यक्ति हो है। कहिले होला नेपालीले नेपाली भएर बाँच्न पाउने, कहिले होला नेपालीले नेपाली भएर बाँच्न पाउने, मेरो देश यही हो भने सिमाना हेर्दै हाँस्न पाउने, खेतबारीमा बार लगाउँछौँ उदाङ्गो छ देशको सिमाना, यसले गर्ला उसले गर्ला भन्दा भन्दै बित्यो जमाना। दिल्लीको चाकरी नगर्नेहरू कुर्सीमा पुग्दैनन् कहिल्यै, दिल्लीकै शासनमा हाम्रो सरकार परिवर्तन हुन्छ जहिल्यै, सुध्रेनन् भने नेताहरूको बीच सडकमा बलि दिनै पर्छ, होइन भने हाम्रो देशको सिमाना अझ भित्रै भित्र सर्छ। के काम भएर नेता हजुर सम्पत्ति त्यो थुपारेर मातृभूमि भन्नुहोस्, मातृभूमि भन्नुहोस्। फेरि को बोल्यो प्याच कस्तो दामी हान्दै थियो है कसम है, ताली आउन आँटेको थियो नि, ताली आइसक्यो थियो, को प्याच्च बोलेर दिमाग घुस्केर I love you तिमीलाई। फेरि अरूको कस्तो हुन्छ भने यस्तो यस्तो I love you लजाएर क्या होइन, केटीको पनि हुन्छ नि त, छ्याकी मम्मीले तपाउनु भयो त्यो हुन्छ नि। मेरो चाहिँ ठाडै I love you यस्तो तरिका। अजम्बरी बन्नुहोस् मातृभूमि यो सखारेर। अब चाहिँ ताली आउँछ होला सायद। साँच्चै नै नेताहरूले गरेका हरेक क्रियाकलापमा हामी युवाहरूले चासो दिनुपर्छ। दाइ के चस्मा आफ्नै हो, पारवाला हो, हेर यस्तो हाँस्नुहुन्छ बिचरा। बिहान भएर उज्यालो भएको सबैजना भट्ट्याउँदै गर्दा अलिक झ्याप झ्याप भएर झ्यापले पनि छोड्दै गएको रहेछ कि, भट्ट्याउँदै जाँदा भएर यसो हेरेको त ओडारमा पो भट्ट्याएर आएर रहेछ साथीहरू, अनि को आउँछ त्यस्तोमा। त्यही भएर यो खाने चिज चाहिँ हो, तर यसलाई सही सदुपयोग गर्नुपर्छ, ठिक्क खायो भने केही पनि हुँदैन, हो कि होइन सुरक्षाकर्मी सर भन्नु त? तपाईँ पनि मजाले आँखा झिम्क्याउने हो क्या मान्छे, के दुई चारवटा ल पर्नु भएको छ है क्या? मेरो पनि उहाँ पहिलाको एक्स गर्लफ्रेन्ड छ, ठाडै अहिले कि। कोही कोही बेला राम्रो कुरा गर्न मन लाग्छ, यस्तो कुरामा ताली आएन भने जसले ताली बजाउँदैन त्यसको बस्ने ठाउँमा पिलो आउँछ। कसम दिदी ढाँटेको होइन, आउँछ क्या। अब कुरो अलिकति लम्ब्याएँ मैले, नेताहरूतिर जान्छु म, हुन्छ? यो हाम्रो देश बिगार्ने नेताहरूलाई नजिस्काइ त। हाम्रो पार्टी चाहिँ घनिष्ठ नाता रहेको छ भन्ने हाम्रो पार्टीको ठाउँमै हो। कसरी हाम्रो यो पिकनिक र यो पार्टी घनिष्ठ नाता छ भन्ने, पिकनिकमा पनि कोही खाइरहन्छन्, कोही हेरिरहन्छन्, हाम्रो पार्टीमा पनि कोही खाइरहन्छौँ, कोही हेरिरहन्छौँ, त्यही भएर घनिष्ठ नाता हो। पिकनिकलाई पिकनिकै नठान्नु होला, पिकनिकै ठान्नु भन्ने मेरो धारणा छ भन्नुहुन्छ। ताली बजाउनु होला, ताली जसले बजाउँदैन पिलो आउँछ साँच्चै। बाबुराम आउनुहुन्छ, बाबुराम भट्टराई। नयाँ शक्ति नयाँ शक्ति भन्नुभयो, नयाँ शक्तिले के जन्मायो भनेर सोध्नुहुन्छ भन्ने हामीलाई लागिरहेछ, तर नयाँ शक्तिले जन्माउँदैन। भर्खरै मेरी छोरीको बिहे भएको छ, ज्वाइँ पनि हुनुहुन्छ, ज्वाइँ र छोरीले के जन्माउनुहुन्छ पछि सोध्नु होला। धन्यवाद। उहाँको यति नै हो। र केपी ओली आउनुहुन्छ,
बडो अचम्म लाग्छ, बडो ताजुक लाग्छ, बडो छक्क लाग्छ। यो पिकनिक भन्ने कुरो एक खालको पिकनिकै पनि हो। यसले मान्छे सुताउँछ, उठाउँछ, नचाउँछ, बरबराउँछ, के के हुन्छ हुन्छ थाहा छैन। यो चाहिँ मलाई पनि अलिकति बडो रमाइलो लाग्छ, खानुपर्छ, रमाउनुपर्छ। अस्ति सुशीलजीले खानुभयो, अब मेरो पालो। यति भन्दै मेरो 6-7 वटा शब्द गयो होला। धन्यवाद।
यसरी भन्नुहुन्छ। सुशीलजी त गइसक्नुभयो, तर उहाँले माथि आकाशबाट पनि हेर्नुभएको छ कि
आज साथीहरूले तल चाहिँ नि पिकनिकमा धरै मातेर बस्नु भएको रहेछ।
यसो गर्दै हुनुहुन्छ ल, उहाँलाई पनि हाम्रो छड्के सलाम। ठिकै छ, don't mind. Ramchandra Paudel आउनुहुन्छ, पौडेल यहाँ अग्नि पौडेल मेरो आदरणीय सर, आफ्नै मान्छे होइन, 13 दिन नुन पनि बार्नुपर्छ है सर, पर्छ कस्तो यार। अनि रामचन्द्र पनि पौडेल हो, उहाँ बाबालाई चाहिँ बार्नु पर्दैन, फुस्किहाल्यो भने टेन्सन हुँदैन। उहाँ चाहिँ कसरी भन्नुहुन्छ भने
चाहिने सबैलाई नमस्कार, सबैलाई जय नेपाल। अब म त खान सक्दिनँ, यो खाने चिजमा पछि छु। 17 17 चोटि उठे खान सकिनँ, थुचुक्कै बसे। त्यही भएर खाने चिजमा म बल गर्दिनँ।
यति भन्नुभयो, उहाँ पनि जानुभयो, टेन्सन छैन कसैलाई। र धेरै कुरा गर्दिनँ।